नमस्कार, गुड मर्निङ। म बाबुराज घलान, बागमती प्रदेश हेटौँडा मकवानपुरबाट म हजुरहरूलाई आज हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेडको फुड सप्लिमेन्ट क्रिल ओइलको बारेमा बताउन गइरहेको छु। यो हाम्रो कम्पनी हेल्दी लिभिङ नेपालको प्राइम क्याटेगोरीको वस्तु हो। क्रिल ओइल भनेको के हो, यसले हाम्रो शरीरमा कसरी काम गर्छ, क्रिल ओइल कस्तो व्यक्तिले खान हुन्छ, कस्तो व्यक्तिले खान हुँदैन, कुन समयमा र कति मात्रामा खाने सम्पूर्ण जानकारी तपाईहरूलाई यो भिडियोमा दिनेछु। त्यसैले स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहुन हार्दिक अनुरोध गर्दछु। क्रिल ओइल एक प्रकारको समुद्रमा पाइने जीव हो, जुन पृथ्वीको दक्षिणी ध्रुवीय महासागरमा पाइन्छ, जुन ठाउँमा मानव बस्ती छैन, त्यसैले विषालु तत्त्वबाट मुक्त छ। क्रिल ओइलले फोस्फोलिपिड र ओमेगा फ्याटी एसिड समृद्ध स्रोत हो। यसमा ओमेगा 3 र unsaturated fatty acid EPA and DHA प्रशस्त मात्रामा पाइन्छ। क्रिल ओइलमा अस्टाजेन्थिन प्राकृतिक शक्तिशाली एन्टिअक्सिडेन्ट प्राप्त हुन्छ, जसले फ्री रेडिकलबाट बचाउन मद्दत गर्दछ। क्रिल रक्त सञ्चार प्रणालीको लागि महत्त्वपूर्ण मानिन्छ। यसले कोलेस्ट्रोल लेभललाई बचाइराख्न मद्दत गर्दछ। यसमा भएको ओमेगा 3 फ्याटी एसिडको कारण रगतमा धप्पा बन्न रोक्दछ, जसले मुटुलाई स्वस्थ राख्न मद्दत गर्दछ। क्रिलको फोस्फोलिपिडको कारण हाम्रो शरीरमा सजिलैसँग अवशोषित हुने हुँदा शरीरको हरेक अङ्गहरूमा सजिलैसँग सम्मिलित हुन्छ। क्रिल हड्डी तथा जोर्नीहरूको समस्या समाधान गर्ने, दुखाइ कम गर्न मद्दत गर्दछ। क्रिल ओइलले हाम्रो मस्तिष्क स्वस्थ राख्न, स्मरण शक्ति बढाउन मद्दत गर्दछ। जब जब हाम्रो उमेर बढ्दै जान्छ, स्मरण शक्ति घट्दै जान्छ। क्रिलको लगातार सेवनले हाम्रो मस्तिष्क अझ सशक्त बन्दै जान्छ। यसले मस्तिष्क एकाग्रता बनाई राख्न मद्दत गर्दछ र तनावलाई पनि मुक्त गर्न मद्दत गर्दछ। क्रिल ओइल यति राम्रो हुँदाहुँदै पनि केही व्यक्तिहरूले प्रयोग गर्नु हुँदैन, जसलाई माछा वा समुद्रमा पाइने खानाबाट एलर्जी छ, त्यो व्यक्तिले यो सेवन गर्नु हुँदैन। यो पूर्ण रूपमा नन भेज हो। शाकाहारीको लागि फ्ल्याक्स ओइल प्रयोग गर्न सक्नुहुन्छ। क्रिल ओइल 3 वर्षदेखि माथि एक क्याप्सुल दिनको 1 वा 2 पटक खाना सँगै लिन सक्नुहुन्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र भिडियो आफ्नो टिम लिडरहरू र आफ्नो साथीहरूलाई सेयर गरेर सहयोग गर्नुहोला। साथै लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।